सामुदायिक सेवा केन्द्र लक्ष्मणराज सुवेदीको प्रमुख आतिथ्यमा सुन चाँदी व्यवसायी सङ्घ काठमाडौँ महानगरपालिका मेयर श्री विद्यासुन्दर शाक्यज्यू, उपमेयर श्री घडी प्रभा। यस संस्थाको दोस्रो चरणको भवन निर्माण तीव्र रूपमा भइरहेको छ। पीडित सदस्यहरूलाई निःशुल्क परामर्श उपलब्ध गराउने यस सङ्घले विभिन्न चरणमा जम्मा 869 जनालाई
उनको जीपीए हुनुहुन्छ 3.95 र छात्रातर्फ सुरेश शाक्यज्यूका सुपुत्री 2018मा काठमाडौँ युनिभर्सिटीबाट मास्टर्स लेभल फार्मेसी विषय। अब हामी 13औं साग त्यसैगरी यस सङ्घको 16औं साधारण सभामा फेसन डिजाइनिङ तथा फेसन सो
जस्तै हामी सुनचाँदी व्यवसायीहरू पनि सानो मतलब चिज भए पनि ठुलो एमाउन्टको चाहिँ भोल्युम भएको चाहिँ पेसा व्यवसाय र अत्यन्तै संवेदनशील पेसा र यो व्यवसाय हो। यसमा भइरहेको अनेक खालको असुरक्षा, यसमा भइरहेको अनेक खालको अमर्यादित व्यवहार, यसले भोगिरहेको चाहिँ पेसागत चाहिँ अपमान, यसलाई चाहिँ एक्लै प्रतिवाद गरेर सकिएन। त्यसकारण सामूहिक प्रयासबाट यसको चाहिँ प्रतिवादमा उत्र्यो भने एक थुकी सुकी, हजार थुकी नदी। एउटा परालको ट्याङ्ग्रो जसले पनि छिनाल दिन सक्छ, एउटा परालको ट्याङ्ग्रो जसले पनि छिनाल दिन सक्छ, तर त्यही परालको ट्याङ्ग्रोलाई बेर्दै बेर्दै डोरी बनाउनु भयो भने त्यो डोरीले हात्ती बाँधेर टार्न सक्छ। त्यसकारण छिकपिन्त धयाच्वना, छपु सुपः न्ह्याम्हस्यां नं च्वपुइ फु। व छपु सुपः ला न्ह्याम्हस्यां नं च्वपुइ, तर सुपः सुपः निलाः खिपः दय्‌कल धाःसा व खिपः नं सिक्क बल्लाःम्ह किसि चिनाः न्ह्यःने हये फइ। संगठन धइगु व हे खः। संगठन धइगु व हे खः। अय्‌जूगुलिं 2044 सालपति हे
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। उहाँ आज हाम्रो यस
छलफल गरेर वर्तमान अवस्थालाई त्यसलाई हामीले गएर र भोलिको दिनमा यो वर्तमानलाई राखेर भविष्य निर्माण गर्ने जुन आजको कार्य हो र यहाँहरूको प्रतिवेदन र यहाँहरूको कार्यको कार्यसूची र यहाँहरूले प्रस्तुत गर्नुभएको र यहाँहरूको लेख रचना र यहाँहरूले छाप्नुभएको पेपर पत्रिकामा सबै कुरा खुलेको छ। फेरि पनि हामी हेरौँला र हामीले यहाँहरूलाई सुझाव दिनुपर्ने ठाउँ रहेको खण्डमा म फेरि पनि यहाँहरूलाई हामी सुझाव दिनेछौँ।
श्रेष्ठ ट्रेडिङ प्रालि, स्वर्णिमा films, Mahalakshmi films, TM Shakya enterprises, gold and silver work, Rashtrika jewellers, Naveen Kumar Shakya, मनोकामना सुनचाँदी पसल, जुभाइ शाक्य।
सुनचाँदी व्यावसायिक क्षेत्रका व्यक्तित्वहरू पनि समाजको विभिन्न क्षेत्रमा क्रियाशील रहेका छन्। खास गरी आज हामी काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घले सम्मान गरेका मध्ये दुईजना पात्रसँग कुराकानी गर्दैछौँ। कालीमाटीका एकजना व्यवसायी हुनुहुन्छ मोती शाक्य र उहाँको छोरी हुनुहुन्छ अनिसा शाक्य। यसै गरी नीलम गहनाका प्रोपाइटर हुनुहुन्छ सागर शाक्य र उहाँको छोरी हुनुहुन्छ टिसा शाक्य। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँहरू किन सम्मानित हुनुभयो यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दुवैजनालाई।
Thank you. नमस्ते।
पहिला म टिसासँग कुरा गर्न चाहन्छु। आज जुन काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घले सम्मान गरेको छ, के कारणले सम्मान गर्यो त्यो अलिकति बताइदिनु न।
हजुर, म 13th south Asian गेम्समा चारवटा ब्रोन्ज मेडल पाएको थिएँ स्विमिङमा।
स्विमिङमा तपाईँले रेकर्ड राख्नुभयो,
मेडल्स जितेको, चारवटा मेडल्स।
जस्तो यो साफ गेममा यसरी खेल्न पाउँदाखेरि कस्तो अनुभव भयो? एकजना सुनचाँदी व्यवसायीको छोरी पनि हुनुहुन्छ, यसरी उभिन पाउँदाखेरि कस्तो अनुभव भयो?
हजुर, एकदमै प्राउड फिल भएको थियो नेपाललाई रिप्रेजेन्ट गर्न एउटा साउथ एसियन गेम्स जस्तो ठुलो गेममा एकदमै प्राउड फिल भएको थियो।
अलिकति बताइदिनुहोस् न, तपाईँले अब पौडीमा पनि खास गरी कुन कुन डिभिजन हुन्छ नि त, अब त्यो स्विमिङ गर्ने सेक्टरहरू हुन्छ, कुन कुनमा तपाईँले त्यो आफ्नो पदक मेडल जित्नुभयो?
हजुर, तिनवटा ब्रोन्ज मेडल चाहिँ रिलेमा थियो अनि एउटा चाहिँ 200 IM भन्ने रेस हुन्छ, त्यसमा चाहिँ एउटा ब्रोन्ज।
तपाईँ अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ र यो पौडीको हबी सुरुदेखि नै तपाईँको थियो कि यो अलिकति बताइदिनुहोस् न, कसरी तपाईँले सुरुवात गर्नुभयो?
अहिले म 12th ग्रेडमा हो, लिङ्कन स्कुलमा। म स्विमिङ सानो हुँदा नै गरेको हो, तर कम्पिटेटिभ चाहिँ मैले 11 इयर्स ओल्ड हुँदादेखि स्विमिङ गर्न स्टार्ट गरेको।
अनि यो जस्तो अब यो स्विमिङको लागि आफ्नो बुबा प्यारेन्ट्सहरूले कतिको सपोर्ट गर्नुभयो, उहाँहरूले के भन्नुहुन्छ, आज यसरी सम्मानित हुँदाखेरि कस्तो लागिरहेछ?
उहाँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, पहिलादेखि नै मलाई ट्रेनिङ लग्नुहुन्थ्यो, पहिलादेखि नै मेरो स्विमिङमा एकदमै सपोर्टिभ हुनुहुन्थ्यो अनि यो आज सम्मान गरेकोमा एकदमै प्राउड हुनुहुन्छ।
अब आगामी दिनमा चाहिँ अब फर्दर प्लान यो स्विमिङलाई कसरी अगाडि बढाउने तपाईँको विचार छ?
अहिले म कलेज जान्छु, त्यहाँ स्विमिङको बारेमा अझ पढ्न ट्राई गर्छु। नेपाल आएर यहाँको खेलाडीहरूलाई मोर इन्फर्मेसन अन स्विमिङ त्यसरी बढाउन चाहन्छु। होइन, म अब युएसमा।
ए अनि जस्तो अब स्विमिङ कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, यो अलिकति बताइदिनुहोस् न।
हजुर।
योबाट एउटा हेल्थलाई पनि कतिको फाइदा छ, यो अलिकति बताइदिनु न।
स्विमिङ लाइक ओभरअल होल बडीलाई अफेक्ट गर्ने स्पोर्ट हो, सो हेल्थको लागि एकदमै राम्रो हो, ओभरअल होल बडीको लागि।
हामीसँग अनिसा शाक्य हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
Thank you.
तपाईँले आज सम्मानित हुनुभयो, कुन विधामा काठमाडौँ सुनचाँदी व्यवसायीले सङ्घले सम्मान गरेको हो, अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ 2018मा चाहिँ ग्रेजुएट भएको म काठमाडौँ युनिभर्सिटीबाट as a in masters in pharmacy र त्यसमा चाहिँ हाइएस्ट सिजिपिए जसले पाउँछ उहाँलाई चाहिँ अवार्ड दिने चलन छ होइन। जस्तो एभ्री स्कुल अफ साइन्सको चाहिँ टपर हुन्छ नि, चाहिँ स्कुल अफ एभ्री स्कुल हुन्छ हाम्रो चाहिँ school of science, school of engineering भनेर हुन्छ र एभ्री स्कुलको चाहिँ मास्टर्स लेभलमा चाहिँ जसले टप गर्छ उहाँलाई चाहिँ चान्सलर गोल्ड मेडल दिने छ त्यहाँ केयुमा चाहिँ। र त्यो जितेको हुनाले चाहिँ आज उहाँले चाहिँ यहाँ सुनचाँदी व्यवसाय सङ्घले चाहिँ मलाई बोलाउनु भएको।
अब तपाईँले राष्ट्रपतिबाट नै एउटा प्रमाणपत्र पाउनुभयो, राष्ट्रपतिको अगाडि एउटा सुनचाँदी व्यवसायीको छोरी त्यहाँ गएर एउटा सम्मान लिँदाखेरि, सम्मानपत्र लिँदा कस्तो फिल भयो?
भेरी अनर्ड हुन्छ नि, एकदम अनर्ड फिल भयो मलाई चाहिँ। आफ्नो मम ड्याडलाई चाहिँ प्राउड फिल गर्न सकेकोमा चाहिँ I'm very very happy. त्यही हो।
अब बुबाको एउटा पौरख होइन, पसिना, एउटा सुनचाँदी व्यवसाय एउटा पुर्ख्यौली पेसा पनि हो। यो पेसालाई अब तपाईँ त्यहीँबाट पनि अध्ययन गर्नुभयो होइन, यो पेसालाई नयाँ पुस्ताले अब कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ?
सुनचाँदी व्यवसायलाई, सुनचाँदी व्यवसाय त त्यो त अब के भन्ने मैले, उहाँहरूले अहिले जसरी लगिरहनु भएको छ त्यो नै एकदम बेटर छ नै भन्छु म चाहिँ।
अब तपाईँ फार्मेसीमा जुन किसिमको मेडल लिएर पनि यहाँ सम्मान ग्रहण गरिसक्नु भएको छ, आगामी दिनमा होल एउटा नेपाली जनताको खास गरी सुनचाँदी व्यवसायिक क्षेत्रका धेरै परिवारहरू पनि छन्, उहाँहरूलाई कसरी सेवा दिनुहुन्छ?
मैले आफ्नो तर्फबाट सक्ने एभ्री पोसिबल, अब मलाई भन्नुपर्दाखेरि त फार्मेसी डिपार्टमेन्टमा एक्सपिरियन्स छ बढी होइन, र म अहिले चाहिँ करेन्टली देउराली जनता फार्मास्युटिकल्समा as an quality control officer काम गर्दैछु र त्यहीँबाट चाहिँ मैले आफ्नो सर्भिस दिइरहेको छु भन्नु पर्ला।
अब यो जुन तपाईँले यो सफलता हासिल गर्नुभएको छ नि, यसको श्रेय भन्छ नि कसलाई दिन चाहनुहुन्छ? परिवारभित्र या गार्जेनभित्र होइन, अब कसलाई दिन चाहनुहुन्छ?
सबभन्दा फर्स्टमा त मेरो फ्यामिली जो एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, त्यसपछि चाहिँ मेरो टिचरहरू जसले मलाई धेरै सपोर्ट गर्नुभएको छ मेरो पढाइमा, उहाँहरूलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु।
त्यो केन्द्रको हाइट अथवा उचाइ राष्ट्रको सुनचाँदी
उचाइको संस्था आवश्यक थियो। त्यो आवश्यक संस्थालाई महासङ्घमा परिणत गर्नुहुने हाम्रा युवा।
नै तपाईँ अगाडि बढ्नुहोस् भनेर जसरी उहाँले मलाई यो सङ्घको जिम्मा दिनुभयो, मलाई लाग्छ उहाँलाई पनि आज सन्तुष्ट भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र आज यस सभामा उपस्थित
मेरो चाहिँ अहिलेको मलाई चाहिँ कार्यकालको योजनाहरू चाहिँ मेन चाहिँ हाम्रो चाहिँ एउटा त सदस्यहरूको जुन कि हैन हित गर्ने नै हो र उनीहरूको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो नै हो। र साथसाथै हाम्रो मेरो चाहिँ मेन चाहिँ लक्ष्य भनेको चाहिँ के छ भने सङ्घमा हाम्रो एउटा अहिले नयाँ भवन बनिरहेको छ, त्यसलाई चाहिँ एउटा ट्रेनिङ सेन्टरको रूपमा हामीले परिणत गरेर त्यहाँबाट हामीले चाहिँ एउटा स्वदेशी कालीगढ उत्पादन गर्ने र उनीहरूलाई रोजगारी दिने र विदेशी कारिगरलाई चाहिँ प्रोत्साहित गर्ने मेन चाहिँ उद्देश्य चाहिँ यो।
यो नयाँ मनोरञ्जनी कार्यकालले मनोरञ्जनी गर्ने कुराहरू के हुन्छ भने अब सुनचाँदीको क्षेत्रमा मनोरञ्जन आइपर्ने एउटा समस्याहरू अझै पनि मनोरञ्जन निराकरण भइसकेका छैनन् होइन। अब यो सुनचाँदी व्यवसाय भनेकै मनोरञ्जन वास्तवमा नेपालभरिकै मात्र कुरा गर्ने हो भने पनि होइन, वास्तवमा त्यति सहज चाहिँ व्यवसाय चाहिँ होइन। अब यो मुख्य कुरा त म काठमाडौँमा मात्र होइन, नेपालभरि नै मनोरञ्जनी यो कच्चा पदार्थको जुन समस्याहरू चाहिँ हामीले भोगिरहेका छौँ। यसै गरेर अरू प्राविधिक कुराहरू पनि हामीले चाहिँ धेरै भोगिरहेका छौँ। यस्तो समस्याहरूलाई हामीले चाहिँ होइन विगतमा पनि धेरै समय अगाडिदेखि यसलाई समाधान गर्ने होइन एउटा कोसिस गरिरहेका छौँ। तर यो आफूले सोचे जस्तो तरिकाले, आफूले भने जस्तो तरिकाले चाहिँ यहाँ समाधान भइरहेको छैन। यसलाई निरन्तर रूपमा हामी चाहिँ अब मेरो आफ्नो कार्यकालमा हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ सबैजनाको हक हितको लागि हामी चाहिँ काम गर्ने प्रयास गर्नेछौँ।